शिवको अर्थ के हुन्छ भने शिव माने कल्याण। शिवको अर्थै कल्याण हुन्छ। हाम्रो संकल्पहरू कस्तो हुनुपर्छ? शिवसंकल्पमस्तु। संसार कस्तो हुनुपर्छ? सत्यम शिवम सुन्दरम हुनुपर्छ। हाम्रो हृदय कस्तो हुनुपर्दछ? सत्यम शिवम सुन्दरम नै हुनुपर्छ। शिवको अर्थ के हुन्छ त भने शिव माने कल्याण। शिव संकल्प माने कल्याणदायी संकल्प हाम्रो मनमा हुनुपर्दछ। त्यो हुनाले हामी रुद्री पूजा लाउँछौँ नि, सबै शान्ति होस् भनेर रुद्री लाउँछौँ। रुद्री राम्रो ढङ्गले त्यो अर्थको किताब हेर्ने हो भने हामी के पाउँछौँ भने हाम्रो मनलाई कल्याण होस्, बुद्धि कल्याण होस्, अस्मा चमे मृतिका चमे गिरेश चमे पर्वता चमे सिकता चमे हिरण्यन चमे यस चमे सिसन चमे त्रिभुजमे जगेन कल्पन्ताम माम, आफ्नो जीवनमा त्यो सबैको आशीर्वाद मिलोस् भन्ने चाहिँ रुद्रीका सबै त्यही मन्त्रहरू हुन्। रुद्रीका प्राय जसो कि नमस्कार कि आशीर्वाद, कि नमस्कार नै हुन्छ रुद्रीमा। विशेष गरेर रुद्रीको रुद्राष्टाध्यायीमा आजकल त नेपालीमा पनि टीका पाइन्छ। त्यो नेपाली टीका यदि हेर्ने हो भनेदेखि कि त नमस्कार भेट्नुहुन्छ कि भने आशीर्वाद मैले पाऊँ र मेरो कल्याण होस् र लोकको कल्याण होस्। यो कल्याणदायी वचन भने पनि साइकोलोजिकल ट्रिटमेन्ट हो क्या, यो मनोवैज्ञानिक उपचार हो। कृष्ण सरको एउटा बानी राम्रो छ क्या, कहिलेकाहीँ चाहिँ उहाँको कुरा सुन्दा थोरै थोरै उहाँको अगाडि आजै भने हो, अलिअलि त मलाई पनि रिस उठ्छ है, मलाई पनि रिस उठ्छ, तर उहाँको एउटा बानी साह्रै राम्रो छ। बच्चाहरू स्कुलमा त्यत्रा पढ्छन् होइन, तर उहाँले बच्चाको अगाडि चाहिँ कहिले पनि त नराम्रो भनेर आपत्ति भन्नुहुन्न। बच्चा पढ्दैन राम्ररी थाहा छ, बच्चालाई पनि होइन यसले पढ्छ, यसले जान्दछ, यसले सिक्दछ, यो भाइब्रेसन चाहिँ दिनुहुन्छ कि यो भाइब्रेसन उहाँले चाहिँ त्यो दिइरहनुहुन्छ। अब उहाँको भाइब्रेसनले कति काम गर्छ र अरूको भाइब्रेसनले कति असर गर्छ अनि त्यो अलग कुरा हो। हामी यहाँ सबैजना बसेका छौँ, अब एकजनाले चाहिँ एउटालाई प्रशंसा गर्नु होइन, यहाँ शान्ता नानी बस्नु भएको छ, अब कृष्ण सरले चाहिँ प्रशंसा गर्नु अनि हामी सबैजनाले गाली गर्नु, अब उहाँको अनुहारको रिएक्सन के हुन्छ होइन, के हुन्छ? एकजनाले कृष्ण सरले चाहिँ नानी तिमीले राम्रो बजाउँदै रहेछौ, एकदम राम्रो छ भनेर उहाँले चाहिँ प्रशंसा गर्नु, उहाँले प्रशंसा गर्ने बित्तिकै हामी सबैले त्यो बाजले चल्लोलाई झम्ट्या जस्तो गरेर हामीले चाहिँ गाली गर्नु, रिएक्सन कस्तो हुन्छ? अब त्यस पछाडि फेरि कृष्ण सर भेटेर प्रशंसा गर्नु, रिएक्सन के हुन्छ भनेदेखि उहाँले गर्नुभएको प्रशंसाको रिएक्सन 5% र हामी सबैले गाली गरेको रिएक्सन 95% हुन्छ। अब यसैको ठाउँमा हामी सबैले उहाँलाई प्रशंसा गर्नु, ध्यान दिएर सुन्नु होला है कसरी भाइब्रेसनले असर गर्छ भनेर, हामी सबैले चाहिँ प्रशंसा गर्नु अनि कृष्ण सरले चाहिँ यिनीहरूले जतिसुकै प्रशंसा गर्ने तिम्रो बुद्धि छैन, बजन आउँदो रहेछ भनेर ढोकाबाट निक्लिने बित्तिकै भन्नु भनेदेखि अब उनको चेहरामा त्यति धेरै अन्तर आउँदैन। किन आउँदैन भने यत्राले प्रशंसा गरेका छन्, उनकै बुद्धि छैन होला अनि गाली गरे नि, यही आउँछ जवाब। त यसको तात्पर्य के त भनेदेखि राम्रो कुराको भाइब्रेसन हाम्रो जीवनमा बढी आइरहेछ कि नराम्रो कुराको भाइब्रेसनले, तरङ्गले हाम्रो जीवनलाई छोइरहेको छ, यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ।